संसदलाई विधिसम्मत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने सभामुख देवराज घिमिरेको भनाई। काङ्ग्रेसले विरोध जनाएपछि प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। अर्को बैठक आइतबार 11 बजे बस्ने। सरकारले सम्झौताहरू कार्यान्वयन नगरेको भन्दै सहकारी पीडितहरूद्वारा तेस्रो चरणको आन्दोलन सुरु। माइतीघर मण्डलामा रिले अनसन। काङ्ग्रेसका नेतामाथि छानबिन गर्न महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। सिरोहियालाई गिरफ्तार गरेकोमा गृहमन्त्रीमाथि असन्तुष्टि व्यक्त। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अदालतद्वारा अनुमति। सङ्घीय सरकारप्रति काठमाडौँ महानगरपालिकाका मेयर शाहको असन्तुष्टि। प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा सरकारको ध्यानाकर्षण। नेपालमा कोभिड-19को नयाँ सब भेरिएन्ट KP1 र KP2 पुष्टि, सतर्कता अपनाउन मन्त्रालयको आग्रह। रुसमा रहेको अमेरिकी सम्पत्ति कब्जा गर्ने आदेशमा राष्ट्रपति पुटिनको हस्ताक्षर। इजरायलले प्यालेस्टाइनी बैंकहरूका लागि महत्त्वपूर्ण वित्तीय च्यानल बन्द गरे मानवीय सङ्कटको खतरा हुन सक्ने अमेरिकाको चेतावनी। र नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा चेतन घिमिरे नियुक्त। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई विधिसम्मत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसले उठेर विरोध जनाए पश्चात संसदमा बोल्नुहुँदै सभामुखले यस्तो आग्रह गर्नुभएको हो। सभामुख घिमिरेले संसद विधिसम्मत रूपमा सञ्चालन गर्न सत्ता र प्रतिपक्ष दुवैले छलफलको केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्नका लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभयो। सभामुखले बारम्बार आग्रह गर्दा पनि बैठक अगाडि बढ्न नसकेपछि शुक्रबारका सम्पूर्ण कार्यसूची हटाउँदै जेठ 13 गते आइतबार 11 बजे बैठक बस्ने गरी बैठक स्थगित गर्नुभएको हो। यस्तै राष्ट्रिय सभाको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठेर विरोध जनाएपछि बैठक सञ्चालन हुन नसकेको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठक सञ्चालनका लागि सहजीकरण गर्न प्रतिपक्षीय दलहरूलाई आग्रह गर्नुभएको थियो। त्यसपछि पनि प्रतिपक्षको विरोध कायमै रहेपछि बैठक स्थगित गरी सभाको अर्को बैठक जेठ 13 गते आइतबार बिहान 11:30 बजे बस्ने गरी स्थगित भएको जानकारी गराउनु भएको हो। सहकारी पीडितहरूले काठमाडौँ सहित विभिन्न सहर तथा जिल्ला स्तरमा आन्दोलन सुरु गरेका छन्। बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै उनीहरूले तेस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। शुक्रबार काठमाडौँ उपत्यका, पोखरा, बुटोल, चितवन, नवलपरासी, धरान लगायत विभिन्न जिल्लामा बिहान 11:11 एकैपटक आन्दोलन सुरु गरेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशवल केसीले जानकारी दिनुभयो। सरकारले यसअघि पीडितहरूको बचत फिर्ताका लागि सम्झौता गरेको थियो, तर त्यो कार्यान्वयन नभएपछि बाध्य भएर पुनः आन्दोलनमा आउनु परेको केसीले जानकारी दिनुभयो। यस्तै पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन पनि सुरु गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न धनुषा प्रहरीले पुनः 3 दिनको म्याद पाएको छ। धनुषा जिल्ला अदालतले शुक्रबार दोस्रो पटक 3 दिनको म्याद थपेको हो। जिल्ला न्यायाधीश रमाकान्त गेवालीको इजलासले सिरोहियामाथि अनुसन्धान गर्न प्रहरीलाई थप 3 दिनको म्याद दिने आदेश भएको सेस्तेदार कैलाश भट्टराईले जानकारी दिनुभयो। इजलासमा सिरोहीका पक्षमा वरिष्ठ अधिवक्ता शम्भु थापासहितका 7 जना वकिलले बहस गर्दै मुद्दामा सहयोग गर्ने गरी सिरोहियालाई साधारण तारिकमा छाड्न अपिल गरेका थिए। काठमाडौँस्थित कान्तिपुरको केन्द्रीय कार्यालयबाटै मङ्गलबार पक्राउ परेका सिरोहियामाथि नागरिकता कृत्य सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। अदालतले उनीमाथि अनुसन्धान गर्न प्रहरीलाई पहिलो पटक 3 दिनको म्याद दिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसका नेतामाथि लगाइएको आरोपमाथि छानबिन गर्न चुनौती दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले नेपाली काङ्ग्रेसका नेता छानबिनको दायरामा आउन तयार रहेको बताउनुभयो। उहाँले गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसका नेतामाथि संसदमा बोलेरै आरोप लगाउनु भएको भन्दै त्यसमा सबैमाथि छानबिन गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले काङ्ग्रेस पार्टी सभापतिदेखि महामन्त्रीसम्म र दाजुदेखि भाउजूसम्म गर्न तयार रहेको भन्दै कसलाई छानबिन गर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रत्येक व्यक्तिमाथि नाम, थर, गोत्र, ओजन, ठेगाना सबै लेखेर छानबिन गरे पनि आपत्ति नभएको बताउनुभयो। उहाँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको प्रति पनि विरोध जनाउनुभयो। सिरोहियाले नागरिकता प्रकरणको छानबिनमा सहयोग गर्न तयार रहेको कुरा सार्वजनिक रूपमा भन्दा भन्दै गिरफ्तार गरिएको भन्दै गृहमन्त्रीमाथि असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले गृहमन्त्री रवि लामिछाने संलग्न सहकारी प्रकरणको कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा समाचार प्रकाशित गरेपछि बदला स्वरूप सिरोहियालाई पक्राउ गरिएको बताउनुभयो। उहाँले गृहमन्त्रीमाथि दुईवटा पासपोर्ट प्रयोगको अभियोगमा छानबिन हुनुपर्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आर्थिक र राष्ट्रिय एकताको दृष्टिकोणले समेत नेपालमा सङ्घीयता बोझिलो र खतरनाक भएको बताउनु भएको छ। शुक्रबार सुरु भएको पार्टी कार्य समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उहाँले मुलुकले तीन तहको राज्य संरचना र धेरै सङ्ख्याको जनप्रतिनिधिहरूलाई तलब भत्ता खुवाएर पाल्न नसक्ने बताउनु भएको हो। उहाँले मुलुकको दीर्घकालीन हितका लागि सबै दलहरूका बीच राष्ट्रिय सहमति बनाएर प्रदेशको व्यवस्था खारेज गर्दै मुलुकमा नवीन समझदारी कायम हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकलाई दीर्घकालीन अप्ठ्यारोबाट जोगाउनु सबैको कर्तव्य रहेको भन्दै सङ्घीयता देशको समृद्धिको आधार नभई आर्थिक हिसाबले बोझिलो र विकृतिको पर्याय बन्न पुगेको उल्लेख गर्नुभयो। केन्द्रीय कार्य समितिको बैठकमा पार्टी अध्यक्ष लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। यस्तै महामन्त्री राजेन्द्र गुरुङले सचिवालय सम्बन्धी कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदनहरू पेश गर्नुभएको हो। शुक्रबार विभिन्न प्रतिवेदनमा छलफल भएको र शनिबार प्रतिवेदन र भूगोल केन्द्रित जिम्मेवारीका बारेमा भएको प्रगति विवरणबारे बैठकलाई जानकारी गराउने कार्यसूची रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाउने विषयमा सङ्घीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अघिल्लो वर्षको बजेट वक्तव्यमा नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइने भन्ने उल्लेख रहेकोमा अझै नभएको भन्दै मेयर शाहले असन्तुष्टि जनाउनु भएको हो। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था प्लास्टिकमा पोको पारिएका सुर्तीजन्य वस्तुका लागि पनि हो। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन भन्ने पनि प्रश्न पार्न मेयर शाहको आग्रह छ। यसअघि काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य वस्तुको बिक्री वितरणमा रोक लगाउन जारी गरेको सूचना सङ्घीय सरकारको यही व्यवस्थाका कारण सर्वोच्च अदालतले रोकेको थियो। सङ्घीय सरकारले नीति बनाएको तर कार्यान्वयन नगरेको र स्पष्ट पनि नबनाएका कारण स्वास्थ्यसँग जोडिएको महत्त्वपूर्ण काम पनि आफूहरूले गर्न नपाएको महानगरका मेयर शाहको भनाइ छ। यस वर्षको सगरमाथा आरोहणका क्रममा अहिलेसम्म 5 जनाको ज्यान गएको छ। यस्तै 3 जना हराइरहेका छन्। ज्यान गुमाएका र हराएका 8 जना मध्ये 3 जना नेपाली र 5 जना विदेशी नागरिक रहेका पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। 8 जना मध्ये 1 जनाको टेन्टमा सुतेकै बेला ज्यान गएको हो भने बाँकी आरोहणका क्रममा लडेका वा हराएका हुन्। यस वर्ष सगरमाथा आरोहणका लागि 414 जनाले अनुमति लिएकोमा अनुमति लिएका आरोही र उनीहरूका सहयोगी समेत गरी 570 जनाभन्दा धेरैले आरोहण गरिसकेका पर्यटन विभागले जनाएको छ। सामान्यतया मे 29 सम्म आरोहण खुला हुने भएकाले बाँकी आरोहीहरू अन्तिम आरोहणको तयारीमा रहेका छन्। नेपालमा कोभिड-19 को नयाँ सब भेरिएन्ट केपी पुष्टि भएको छ। गएको 2 महिना यता देशभर कोभिड-19 पुष्टि भएका 42 जनाको नमुनाको जिन सिक्वेन्सिङ गर्दा 12 जनामा ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट KP1 र 17 जनामा KP2 पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। यस्तै एकजनामा KP3 र एकजनामा KP4 variant देखिएको छ। यसअघि नेपालमा ओमिक्रोन भेरिएन्टको JN भेरिएन्टको विभिन्न सब भेरिएन्ट पुष्टि भएको थियो। पछिल्लो समय देखिएको केपी भेरिएन्ट भने सिङ्गापुर लगायत केही देशहरूमा देखिएको प्रयोगशालाले जनाएको छ। प्रयोगशालाले सूचनामा केपी भेरिएन्ट अत्याधिक चाँडो फैलन सक्ने भेरिएन्ट भएको उल्लेख गरेको छ। अरू देशको अनुभव अनुसार केपी सब भेरिएन्टको लक्षण अन्य भेरिएन्टको तुलनामा खासै फरक छैन। यो भेरिएन्टमा नाकबाट पसिना आउने, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, कमजोरीपन जस्ता पुरानै लक्षण देखिने बताएको छ।
रुसमा रहेको अमेरिकी सम्पत्ति कब्जा हुने भएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी सम्पत्ति कब्जा गर्ने आदेशमा हस्ताक्षर गर्नुभएको हो। पुटिनले यो आदेश मार्फत अमेरिकामा सिज भएको रुसी सम्पत्तिको क्षतिपूर्ति हुने समेत बताउनु भएको छ। 24 फेब्रुअरी 2022मा सुरु भएको रुस युक्रेन युद्धपछि अमेरिका र पश्चिमा देशले रुसमाथि कडा प्रतिबन्ध लगाउँदै रुसी सम्पत्ति सिज गरिदिएका थिए, जसबाट रुसलाई ठूलो नोक्सानी भएको थियो। यो नोक्सानीको भरपाईका लागि रुसले पनि अमेरिकी सम्पत्ति कब्जा गर्ने अनुमति दिएको हो। युक्रेनमाथि हमलापछि अमेरिका र पश्चिमा देशले 300 अर्ब डलर बराबरको रुसी सम्पत्ति कब्जा गरेका थिए। अमेरिकी संसदले गत महिना पारित गरेको एक कानुनमा युक्रेनलाई सहयोग गर्न रुसी सम्पत्ति प्रयोगको अनुमति दिएको थियो। यो कारबाहीको जवाफमा रुसले केही विदेशी लगानीकर्ताको सम्पत्तिलाई विशेष खातामा ट्रान्सफर गरिदिएको छ, जुन सम्पत्तिलाई क्रेमलिनको अनुमति बिना रुस बाहिर लैजान पाइने छैन। पुटिनले हस्ताक्षर गरेको नयाँ आदेश अनुसार अमेरिकाले गलत रूपमा रुसी सम्पत्ति कब्जा गरेकोले मुआब्जा दिन अदालतबाट आदेश दिलाउन सक्छ। आदेशमा रियल इस्टेट, चल सम्पत्तिलाई समेत सामेल गरिएको छ। रुसी सरकारको एक विशेष आयोगले अमेरिकी सम्पत्तिको पहिचान गरेर रुसी सम्पत्तिको भरपाईका लागि प्रयोग गर्न सक्नेछ। रुसी सरकारले सेप्टेम्बरको अन्त्यसम्म अमेरिकी सम्पत्ति कब्जा गर्ने अनुमति दिन आवश्यक कानुनी बदला गर्न समेत निर्देशन दिएको छ। अमेरिकी विदेश मन्त्री जेनेट एलेनले इजरायलले प्यालेस्टाइनी बैंकहरूका लागि महत्त्वपूर्ण वित्तीय च्यानल बन्द गरे मानवीय सङ्कटको खतरा हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँले आफू एक विशेषज्ञका रूपमा इजरायलको कारवाहीको धम्कीबाट चिन्तित रहेको बताउनु भएको अमेरिकी सञ्चार माध्यम the New York टाइम्सले जनाएको छ। इटालीमा भइरहेको G7 राष्ट्रका वित्त मन्त्रीहरूको बैठकमा एलेनले इजरायलबाट विद्युत, पानी, इन्धन र खाद्यान्नसहित झन्डै 8 अर्ब डलर आयात गर्न सक्षम रहेको र प्यालेस्टाइनीको जीविकोपार्जनसँग यो प्रत्यक्ष सम्बन्धित रहेको बताउनुभयो। इजरायलले प्यालेस्टाइनी बैंकहरू बन्द गरे यसले निम्त्याउने सङ्कटका बारेमा एक महिना अघि पत्र लेखेर प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सचेत गराएको अमेरिकी वित्तमन्त्री जेनेट एलेनले बताउनुभयो। इजरायलले प्यालेस्टाइनीका लागि मानवीय सङ्कटको अवस्था सिर्जना गर्ने सङ्केततर्फ अरू देशले पनि ध्यानाकर्षण गराउनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा चेतन घिमिरे नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज घिमिरेलाई राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। यस्तै एन्फाले राष्ट्रिय टोलीको गोलकिपर प्रशिक्षकमा मनिष तिमिल्सिनालाई नियुक्त गरेको छ। नियुक्त भएका दुवैजनाले आजै सम्झौता पत्र बुझ्नु भएको छ। यसअघि नेपाली टोलीको सहायक प्रशिक्षकमा प्रवेश कटुवाल र गोलकिपर प्रशिक्षकमा विनोद डङ्गोल थिए। कटुवाल र डङ्गोलको सम्झौता सकिएपछि एन्फाले उनीहरूको ठाउँमा घिमिरे र तिमिल्सिनालाई नियुक्त गरेको हो। नेपाली राष्ट्रिय टोलीले फिफा विश्वकप छनौटको दोस्रो चरणको खेलमा आउँदो जुन 6 मा युएईसँग खेल्दैछ।